Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि एउटा नयाँ इन्ट्रेस्टिङ टपिक छु हैन, एकदम इन्ट्रेस्टिङ टपिक छ हैन, तपाईको लागि मैले प्र्याक्टिसको लागि लिएर आएको छु। जुन हामीले दैनिक जीवनमा यो धेरै युज गर्छौँ हैन, आफ्नो साथी फ्यामिली परिवारसँग एकदम बोल्ने शब्दहरू छ। आज एकदम इन्ट्रेस्टिङ छ हैन। तपाईले म ढिलो नगरिकन टपिकतिर लागेँ है। अनि यहाँ हेर्नुस् हैन, एकदम ध्यान दिएर यो टपिक हेर्ने अनि बल्ल तपाई बुझ्नुहुन्छ हैन। सबभन्दा पहिला यो राम्रोसँग हेर्नुस् हैन, बुझ्नुस् अनि त्यसपछि चाहिँ बनाउने कोसिस गर्नु होला। मैले यहाँ टपिकमा के लेख्दैछु हैन, इम्पोर्टेन्ट टपिक विदाउट सब्जेक्ट, बिना सब्जेक्ट बोल्ने वाक्य। अब बिना सब्जेक्ट बोल्ने वाक्य हामीले अब के के बोल्छौँ हैन दैनिक जीवनमा हैन, हामीले के के बोल्छौँ बिना अब सब्जेक्ट बिना पनि हामी त बोल्छौँ नि। सोचेर बताउँछु अथवा पुगेर बताउँछु, फर्केर बताउँछु, खाएर बताउँछु हैन, अथवा जुनसुकै गाडी चलाएर बताउँछु, फिल्म हेरेर बताउँछु हैन। यस्तो शब्दहरू हामीले कति कति बोल्छौँ, कति युज गर्छौँ हाम्रो दैनिक जीवनमा। सो आज मैले त्यसैको टपिक बनाएर लिएर आएको छु हैन। अनि ढिलो नगरिकन म तपाईँले यो टपिकतिर अब जान्छु अनि तपाईँले बताउँछु हैन, यो कसरी बन्छ, कुन तरिकाले बन्छ हैन। अनि सो यहाँ हेर्नुहोस् हैन, सबभन्दा पहिला के छ, सोचेर बताउँछु। अब यहाँ हेर्नुहोस् हैन, सोचेर बताउँछु छ हैन। सबभन्दा पहिला हेर्नुहोस् तपाईँ सेन्टेन्स हेर्नुहोस् हैन, सोचेर बताउँछु। अनि यो जस्तै सोचेर बताउँछु अथवा यो बताउँछु भनेको जानकारी दिन्छु के, म सोचेर जानकारी दिन्छु। अहिले सोच्ने काम भएको छैन हैन। अब जुन आउनेवाला फ्युचर छ अनि फ्युचरमा म सोचेर बताउँछु। अनि जस्तै तपाईँ इमेजिन गर्नुहोस् एकछिन हैन, अब सोचेर बताउँछु भन्दाखेरि तपाईँले कसलाई बताउनुहुन्छ? अनि म सोचेर त म बताउँछु हैन, तिमीलाई बताउँछु, सोचेर म तिमीलाई बताउँछु अथवा जानकारी गराउँछु भनेको। तर यो अहिले चाहिँ उसको सोच्ने काम भएको छैन, अब फ्युचरमा सोचेर बताउँछ। अब तपाईँले कसैले केही सोध्नुभयो, क्वेसन सोध्नुभयो हैन, अनि क्वेसनको एन्सर उसलाई थाहा छैन। अनि क्वेसनको एन्सर उसलाई थाहा नभएपछि हैन, उसले एकछिन ल सोचेर बताउँछु भन्यो। त्यो सोच्ने काम त उसको अझै भएको छैन नि, न प्रेजेन्टमा छ न पास्टमा छ, त्यो त भविष्यको कुरा गरेछ। म सोचेर बताउँछु अनि उसले चाहिँ म आफू सोचेर अनि तिमीलाई बताउने हो। सो सब्जेक्ट यहाँ हिडन छ, जस्तै त यहाँ कुनै पनि सब्जेक्ट छैन, हेर्नुहोस् कुनै पनि सब्जेक्ट छैन, यसमा सब्जेक्ट छैन, को माथि काम गरिएको छ त्यो पनि छैन। सो हामीले बोल्दाखेरि नेपालीमा जस्तो पनि बोल्छौँ होइन, बिना सब्जेक्ट राखिकन बोल्छौँ, तर हामीले इङ्ग्लिसमा बनाउँदाखेरि हामीले सब्जेक्ट लगाएर बनाउँछौँ। सो ढिलो नगरिकन म यो बनाउँछु होइन, अनि तपाईँले बुझाउँछु राम्रोसँग, नआत्तिनु होला। अनि यहाँ हेर्नुहोस् होइन, म सोचेर बताउँछु भनेको म सोचेर जानकारी गराउँछु भनेको है, एउटा कुरा यो हो। अब यो जस्तै मैले पहिले बताइसकेँ, यो त फ्युचरको कुरा हो होइन, म सोच्ने काम त अझै भएको छैन, अनि सोचेर बताउँछु यो त काम फ्युचरको हो। अनि सबभन्दा पहिला लेख्नुहोस् I will अनि लेट you now. यो भनेको म तिमीलाई बताउँछु, म तिमीलाई जानकारी गराउँछु, यति भनेको होइन, म तिमीलाई जानकारी गराउँछु भनेको जानकारी दिन्छु भनेको, अथवा हामीले यो बोल्दाखेरि होइन मैले तिमीलाई जानकारी गराउने छु बोल्दैन, म तिमीलाई सोचेर होइन जानकारी दिन्छु भनेर हामीले बोल्छौँ। यस्तो बोल्ने म तिमीलाई सोचेर जानकारी दिनेछु होइन, यस्तो बोल्ने अलिक कमै होला, तर हामीले बोल्दाखेरि होइन म तिमीलाई सोचेर जानकारी दिन्छु अथवा बताउँछु। अनि I will let you now. अब हेर्नुहोस्, अब यो सोचेपछि भनेको के, यो आफ्टर भनेको म तिमीलाई सोचेपछि जानकारी दिन्छु अथवा बताउँछु भनेको के। अनि सो हामीले आफ्टर लगायौँ। अब हेर्नुहोस्, सब्जेक्ट भनेको त म हो, अनि म भनेको अब जस्तै सब्जेक्ट फेरि दोहोऱ्याउन पाइएन, अनि यो आफ्टर पछि जहिले पनि सब्जेक्ट एउटै छ भनेपछि अनि V4 लाउने। अनि यो सोचेर भनेको, यो सोचेको भनेको थिङ्क हो, अनि थिङ्कको अब V4 लाउनु पर्यो, अनि थिङ्किङ लाउनु पर्यो, अनि थिङ्किङ। अब एउटा तपाईँले बुझ्नुभयो भने सबै पुरा बुझ्नुहुन्छ है, सबै सेन्टेन्सहरू तपाईँले यहाँ सबै भएको सेन्टेन्सहरू बुझ्नुहुन्छ। तपाईँ एउटा बुझ्ने भनेको अलिकति दिमाग लगाएर बुझ्ने छ होइन, अनि त्यसपछि तपाईँ सबै आफै बुझ्नुहुन्छ। I will let you now after thinking भनेको म सोचेर बताउँछु, म सोचेर जानकारी दिनेछु भनेको यो क्वेसनले बताउँछु अथवा जानकारी दिनेछु भनेको एउटै कुरा हो कि हामीले बोल्दाखेरि जस्तो पनि नेपालीमा बोल्छौँ होइन। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि अहिले अरू इक्जाम्पलहरू हेर्दै गर्नुहोस् होइन, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ होला। अनि यहाँ हेर्नुहोस् होइन, चाखेर बताउँछु होइन। अब हामीले अब घर मासु पाक्दाखेरि होइन, घर मासु पाक्दा अथवा कुनै अचार हो होइन, अब कस्तो छ।
भन्दाखेरि ल ल कस्तो छ भने म चाखेर बताउँछु होइन, चाखेर जानकारी दिन्छु अथवा जानकारी दिनेछु भन्दाखेरि हामीले यस्तो दिनेछु भन्दाखेरि त कमै बोल्छौँ होइन, बहुत कमै मान्छे जस्तो होला म जानकारी दिनेछु भनेर होइन, तर म जानकारी दिन्छु, चाखेर म जानकारी दिन्छु अथवा बताउँछु भनेको त्यो कुन सेन्टेन्स हो, त्यो त फ्युचरको कुरा हो नि त, अझै उसको चाख्ने काम भएको छैन, यो त फ्युचरमा उसले चाख्ने हो। अनि सबभन्दा पहिला म बताउँछु भनेको, तिमीलाई म बताउँछु भन्दाखेरि I will होइन, I will अनि let you, I will let you now भनेको म तिमीलाई बताउँछु। अनि सब्जेक्ट एउटै हो, सब्जेक्ट त म नै हो तिमीलाई बताउने। अनि आफ्टर, अब यो चाखेर भनेको अनि चाख्ने भनेको के हो, टेस्ट हो, अनि टेस्टको टेस्टिङ, अनि टेस्टिङ। यो पनि तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन, कुनै पनि गाह्रो अप्ठ्यारो छैन, अलिकति दिमाग लगाउनु होला होइन। I will let you now after tasting भनेको म तिमीलाई होइन चाखेर जानकारी दिन्छु अथवा जानकारी दिनेछु अथवा बताउँछु भनेको कुरा एउटै हो। हामीले नेपालीमा बोल्दाखेरि जस्तो पनि बोल्छौँ घुमाएर। अनि नेक्स्ट हेर्नुहोस् होइन, एकचोटि चेक गरेर बताउँछु, एकचोटि चेक गरेर बताउँछु। अब बताउने भनेको म हो, तर अहिले काम चाहिँ भएको छैन। अब एकचोटि चेक गरेर, चेक गरेपछि म बताउँछु, अझै चाहिँ चेक भएको छैन, बताएको छैन, यो फ्युचरको कुरा हो। अनि फ्युचरमा कुरा गर्दाखेरि सबभन्दा पहिला यो मैले बताइसकेको छु होइन, बताउँछु उसलाई। अब मैले कसलाई बताउने हो, तिमीलाई बताउने हो, तिमीलाई जानकारी गराउने हो। अनि I will होइन, I will let you now होइन, म तिमीलाई बताउने छु। अब एकचोटि चाखेर आफ्टर होइन, त्यसपछि अनि आफ्टर भनेको मैले एकचोटि चाखेपछि तिमीलाई बताउँछु भनेको के, यो आफ्टर कहाँबाट आयो भनेर त्यो नसोच्नु होला होइन। अनि यो माथिको पनि हेर्नु, चाखेपछि म बताउँछु भनेको के, चाखेर भनेको चाखेपछि म बताउँछु भनेको। अनि यो भिफोर कहाँबाट आइरह भनेको त्यो नसोच्नु होला। यो भिफोर भनेको अनि सब्जेक्ट एउटै भएपछि अनि चाहिँ त्यो सब्जेक्ट नलाइकन अनि आफ्टर पछि जहिले पनि भिफोर लाग्छ। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन राम्रोसँग। अनि यहाँ एकचोटि चेक गरेर भनेपछि होइन, अनि भिफोर लाउनु पर्यो। अनि चेकिङ it once, अनि चेकिङ it, अब एकचोटि भनेको वन्स। I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होला होइन। एकचोटि चेक गरेर बताउँछु भनेपछि I will let you now after checking it once. अनि नेक्स्ट हेर्नुहोस् होइन, पुगेर बताउँछु होइन। अब कुनै पनि ठाउँमा होइन, अब तपाईँ घुम्न जानुभयो, अब पहिला कुरा भयो होइन, तपाईँ जाँदै हुनुहुन्छ कहाँ घुम्नको लागि, हुम्ला जुम्ला पोखरा होइन। अनि साथीले के भन्नु त्यहाँ कस्तो छ भन्दाखेरि तपाईँले त्यहाँ कस्तो छ अनि तपाईँ पुग्नु भएको छैन, अनि तपाईँले त्यहाँ पुगेर बताउँछु भन्ने कुरो त्यस्तो गर्नुहुन्छ कि नै साथीहरूसँग। तर त्यो तपाईँले साथीले बताउने होइन, म तिमीलाई बताउँछु पुगेर होइन भन्ने कुरो यहाँ सब्जेक्ट चाहिँ हिडन छ। अनि यो बताउँछु, म तिमीलाई बताउँछु अथवा जानकारी गर्छुलाई पहिले लेख्न पर्यो। I will होइन, I will let you होइन, let you now, म तिमीलाई जानकारी गराउँछु। अब पुगेर, म पुगेपछि बताउँछु भनेको के, अनि यो पुगेपछि भनेको आफ्टर। अब यो पुगेर भनेको पुग्नु भनेको रिच हो होइन, अनि रिचको रिचिङ गर्न पर्यो। अब तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होला होइन, आफ्टर पछि बिफोर लाउनु पर्यो। अनि नेक्स्ट हेर्नुहोस् होइन, अब फर्केर बताउँछु होइन। अब तपाईँ चाहिँ अझै फर्किसक्नु भएको छैन होइन, अब साथीले कहीँ तपाईँ जानुभएको छ, अब फर्किनु भएको छैन होइन, अब त्यो फर्किने काम अझै बाँकी छ, फ्युचरको कुरा। अब फर्केर म बताउँछु साथीसँग भन्नुभयो, कसले बताउने, तिमीले बताउने, अनि कसलाई बताउने, साथीले बताउने। अनि आफूले आफैले एकचोटि इमेजिन गर्नु होला होइन, फर्केर बताउने काम कसले गर्छ, कसलाई हो। म चाहिँ फर्केर तिमीलाई बताउँछु, म जानकारी गराउँछु भनेको। अनि सबभन्दा पहिला I will let you होइन, I will, अनि I will अनि let you होइन, I will let you now. अब यो फर्केर अनि आफ्टर होइन, फर्केपछि बताउँछु भनेको के। अनि I will अनि कमिङ ब्याक, कमिङ ब्याक भनेको फर्केर बताउँछु भनेको। I will let you now after coming back. तपाईँ आजदेखि यो सेन्टेन्सहरू आफ्नो दिमागमा राख्नु होला अनि आफ्नो साथीहरूसँग पनि कुरा गर्दै प्र्याक्टिस गर्नु होला। अनि यहाँ हेर्नुहोस्, नेक्स्ट हेर्नुहोस् होइन, उसलाई सोधेर बताउँछु। अब उसलाई सोधेर बताउँछु, यो पनि सेम त्यही बताउनु, पहिला I will let you now लेख्न पर्यो। अनि यो हरेक सेन्टेन्समा त बताउन पर्दैन होला तपाईँलाई होइन, अनि यो I will let you now भनेको म तिमीलाई बताउँछु भनेको। अब उसलाई सोधेर अनि उसलाई सोधेपछि बताउँछु भनेको आफ्टर, आफ्टर अनि आस्किङ, सोध्नुलाई आस्किङ, आस्क हो, अनि V4 लाउनु पर्यो आस्किङ, अनि कसलाई, अनि केटा मान्छे हो भने हिम लेख्न पर्यो, केटी मान्छे हो भने हर लेख्न पर्यो। यति कुरो तपाईँलाई थाहा होला। अनि नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि खाएर बताउँछु होइन। अब खाएर बताउँछु पहिला सुरुमा म यो दोहोऱ्याउनु परेन होइन, I will let you लेख्न पर्यो, I will होइन, I will अनि let you भनेको तिमीलाई जानकारी गराउँछु, तिमीलाई बताउँछु भने खाएपछि म बताउँछु भनेको के, खाएपछि होइन कस्तो स्वाद छ भनेर म बताउँछु होइन। तपाईँको साथीले होइन ल मासु खा अनि कस्तो छ भनेर म खाएर बताउँछु भन्नुभयो। अनि I will let you now होइन। अनि आफ्टर अब खाएर इटिङ लेख्न पर्यो, हेभिङ लेख्न पर्यो, भइहाल्छ है। हेभिङ लेख्दा पनि कुनै पनि फरक पर्दैन, त्यो पनि खानु भनेको। अनि इटिङ। अब यो चलाएर बताउँछु होइन। अब कुनै ड्राइभ गर्न दिनुभयो होइन, कस्तो यो गाडी चल्छ अथवा बाइक कस्तो, यो बाइक कसरी चलिरहेछ होइन, नयाँ बाइक किन्न जाँदाखेरि हामी म चलाएर हेर्छु भनेको कति हामीले युज गर्छौँ होइन, चलाएर बताउँछु होइन कस्तो चलिरह होइन गाडी होइन, कन्डिसन कस्तो छ भनेर होइन, अनि चलाएर बताउँछु भन्ने यो अब मैले तिमीलाई बताउने हो के, अनि त्यो चलाएपछि बताउने हो। अनि सबभन्दा पहिला मैले बताइसकेको छु I will होइन, I will let you, I will let you होइन, I will let you now. अब यो चलाएपछि होइन आफ्टर, अनि आफ्टर ड्राइभिङ, अब कारको कुरा होला होइन, अनि ड्राइभिङ अथवा अब साइकलको दुई पाङ्ग्रेको भयो भने रिडिङ हुन्छ है, राइडिङ हुन्छ, राइडिङ। अब फिल्म हेरेर बताउँछु होइन, अब फिल्म नयाँ फिल्म आएछ कस्तो छ होइन, अब तपाईँ जाँदै हुनुहुन्छ होइन, साथीले फोन गरेर ल फिल्म कस्तो छ साथी भन्दाखेरि होइन, अब रिलिज हुन लाग्छ, अब तपाईँ चाहिँ जानुभएको छ अनि अझै हेर्नु भएको छैन, हेर्ने काम भएको छैन, अब फ्युचरमा हेर्नुहुन्छ, अनि म तिमीलाई हेरेर बताउँछु होइन, अथवा जानकारी दिन्छु भन्दाखेरि अनि यसरी लेख्ने I will let you now होइन, watching, after watching a movie, फिल्मको कुरा हो भनेपछि मुभी लेख्नु I will होइन, I will let you होइन, I will let you now होइन, म तिमीलाई बताउनु छु। आफ्टर अब वाचिङ होइन, हेरेर भनेपछि वाचिङ, अनि वाचिङ। अब मुभी, एउटा मुभी कुरा होला, अब एउटा फिल्मको होइन, अ मुभी। अनि नेक्स्ट हेर्नुहोस् होइन, खाना पकाएर बताउँछु होइन, अब अझै खाना पकाउन बाँकी छ, खाना पकाउने काम भएको छैन होइन, अनि तपाईँले खाना पकाएर कसैलाई केही जानकारी गर्नु छ होइन, केही बताउनु छ, जानकारी दिनु छ भनेपछि कसरी बोल्ने, I will, अब यो त बताउनु पर्दैन, I will let you now होइन, I will let you now, यो त सबैमा लागिरहेछ होइन, I will let you now. अब खाना पकाएपछि बताउँछु भनेको के आफ्टर होइन, आफ्टर अब खाना पकाउनुलाई कुक भन्छ, अनि कुक होइन, अनि कुक, अब कुकको होइन, कुकको कुकिङ लेख्न पर्यो, V4 लाउनु पर्यो, अनि कुकिङ। अब कुकिङ लेखेर कुकिङ फुड लेख्न किन पर्यो होइन, कुकिङ भनेको खाना पकाउने भन्ने तपाईँ बुझ्नुहुन्छ होइन, अनि कुकिङ फुड लेख्दा पनि हुन्छ होइन। अनि हेर्नुहोस् होइन, किताब पढेर बताउँछु होइन, किताब पढेर अब कसैले केही क्वेसन एन्सर गर्यो होइन, तपाईँलाई थाहा छैन, अनि म किताब पढेर बताउँछु नि भन्नु, कति क्वेसन होइन, कति एन्सर हामीले कति दिनमा बोल्छौँ होइन, अनि किताब पढेर बताउँछु, त्यो काम कसले बताउने, मैले तिमीलाई बताउने। सब्जेक्ट चाहिँ यहाँ हिडन छ है, सब्जेक्ट हामीले नेपालीमा बोल्दाखेरि कति हिडन हुन्छ होइन, सब्जेक्ट यहाँ लुके हुन्छ, अनि इङ्ग्लिसमा बनाउँदाखेरि सेन्टेन्स हामीले जहिले नि युज गर्नुपर्छ। I will होइन, अब I will तपाईँले यो बताउनु पर्दैन, I will let you now होइन, I will let you now भनेको म तिमीलाई बताउँछु। अब किताब पढेर, किताब पढेपछि भनेको के, अनि आफ्टर रिडिङ होइन, आफ्टर रिडिङ अब the book कुनै खास किताब होला, अनि म किताब पढेर बताउँछु होइन, I will let you now होइन, आफ्टर रिडिङ the book. अनि हेर्नुहोस्, घर पुगेर बताउँछु होइन, घर पुगेर म जानकारी गर्छु, म बताउँछु होइन, घर के कस्तो छ होइन, हालखबर के छ होइन, मम्मी बाबालाई कस्तो छ, म घर पुगेर बताउँछु, जानकारी दिन्छु, जानकारी गराउने छु भनेको के। अनि यो बताउँछुलाई I will होइन, I will let you now होइन, आफ्टर घर पुगेपछि बताउँछु भनेको आफ्टर, अब पुग्नुलाई रिच भन्छ हो कि नै, अनि रिच, अनि रिचको रिचिङ।
अब घर, एट होम, घर पुगेर म बताउँछु होइन। I will let you know after reaching at home. अनि यहाँ हेर्नुहोस्, लेखेर बताउँछु होइन। अब कसैले तपाईँलाई कसैले केही सोध्यो होइन, इङ्ग्लिसमै तपाईँलाई कुनै सेन्टेन्स कुनै अब ल स्पेलिङहरू सोध्यो, तपाईँलाई थाहा छैन, लेख्दाखेरि अलि राम्रो क्लियर थाहा हुन्छ होइन। अब जसलाई पनि होइन, अब त्यो मुखले स्पेलिङ बताउनुभन्दा लेख्दाखेरि लेखेर बताउँदाखेरि अलि सजिलो इजी नै लाग्छ होइन हामीलाई। अनि मैले भने म लेखेर बताउँछु, मैले भने तिमीलाई म लेखेर बताउँछु भनेको म जानकारी गराउँछु, म लेखेर जानकारी दिन्छु, जानकारी बताउँछु होइन। अनि कसरी लेख्ने, I will let you now होइन। अनि आफ्टर लेखेपछि बताउँछु, आफ्टर अब लेख्नु राइटिङ होइन। अनि राइटिङ भनेको I will let you now after writing, म लेखेर बताउँछु भनेको। अब हेर्नुहोस् होइन, अनुमान गरेर बताउँछु। अब कसले बताउने, मैले बताउने, कसलाई बताउने, तिमीलाई बताउने। अझै यो काम भएको छैन, फ्युचरमा बताउने काम हो। I will let you now होइन, I will अनि let you now after होइन। अब यो अनुमान गर्नुलाई गेसिङ होइन, अनि गेसको गेसिङ लेख्न पर्यो। अनि गेसिङ भनेको अनुमान गर्नु, अनुमान गर्ने काम। अनि यहाँ हेर्नु, सुतेर बताउँछु होइन, सुतेर बताउँछु। अब कसैले सोध्यो होइन, त यस्तो बेड किन लगाएको होइन, बेडमा यस्तो हे कस्तो छ होइन, बिजाउला यताउता होइन। अनि तपाईँले भन्नुभयो अब नयाँ कहीँ घर बनाउनु भयो होइन, अब बेड साथीलाई देखाउन जानुभयो, अनि कस्तो खालको बेड रहेछ होइन, त तपाईँले के भन्छु भने म सुतेर बताउँछु नि होइन, कस्तो छ त्यो बेड होइन, सुतेर बताउँछु भन्दाखेरि I will, यो पनि त्यही हो, सेम हो होइन। पहिला I will let you now होइन, I will अब let you now होइन, आफ्टर होइन, सुतेपछि बताउँछु भने आफ्टर, अनि स्लिपिङ, अनि स्लिपिङ। अनि साथीहरू म आज यति नै लिएर आएको थिएँ होइन। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। अब हेरिदिनु भएकोमा thank you for watching.